इन्टर त अब पछि सर्टकट बनियो।
तपाईँहरूको चाहिँ इन्टरै भन्थ्यो कि हाम्रो ब्याच चाहिँ बल्ल +2 भनेर अलिकता हुन्छ नि चिनिन लाग्यो। तपाईँहरूलाई चाहिँ
अब +2 लगभग चर्चित भइसकेको थियो हाम्रो पालासम्म त। अब सरहरूको चाहिँ अलि अझ मभन्दा
म अझै
अझै
अलि
अलि अलि
सिनियर
सिनियर
पहिले सिनियर
हुनुभयो
हो।
भएँ। अनि कस्तो भने यो +2 भन्दाखेरि पहिला चाहिँ यो ग्यालेक्सी समथिङ समथिङ कतातिर मात्रै थियो।
नै, किनकि पहिला इन्टर भन्थ्यो कि
हामी हुँदाखेरि चाहिँ पिसिएल भन्थ्यो, प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्थ्यो क्या।
पिसिएल।
त्यो चाहिँ मेरो पोखराबाट भयो। अनि मास्टर्स के अरे ब्याचलर चाहिँ मेरो त्रिचन्द्र क्याम्पस काठमाडौँ, अनि त्यसपछि किर्तिपुर गइयो, त्यहाँबाट सकेर नि यतातिर लगाइयो।
हजुर, ब्याचलर चाहिँ त्रिचन्द्र, त्यसपछि विदेशतिर लाग्यो दाइ। परिवार दाइ आउँदा एक्लै आउनुभयो कि सुरुमा?
म एक्लै, हजुर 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 हजुर।
एक्लै आउनुभयो अनि पछि बल्ल भाउजूहरू।
पारिवारिक हिसाबले चाहिँ मेरो अब दाइ यतै हुनुहुन्थ्यो होइन स्पेनमा, त्यो भएर पनि म पोल्यान्ड आइसकेपछि त्यहाँको छोटो बसाइपछि म स्पेन मुभ भइहालेँ।
ए ओके, हजुर।
बाँकी त त्यति बेला जे होस् अब सिङ्गलै यात्रा सुरु भयो भनौँ न।
जोस् दाजुहरू नेपालदेखि युरोप, युरोपबाट नर्वे, अहिले नर्वेमा दाजुहरू दाई एनआरएनएको अध्यक्ष, दाई एनआरएनएको महासचिव। यो यात्रा चाहिँ कसरी सुरु भयो दाइ? एनआरएनएमा जानुपर्छ, अब एनआरएनएमा के गर्नुपर्छ भन्ने यो सोच चाहिँ कहाँबाट आयो फेरि?
अब यस्तो छ, मेरो त ठ्याक्कै एनआरएनए त्यति बेला एकदम स्टार्टिङ फेजमा थियो। जति बेला मैले एनआरएनमा अब लागेँ, काम गर्ने अवसर पाइयो, त्यो मेरो झन्डै झन्डै 2006बाटै सुरु भयो। जति बेला म स्पेन पुगिसकेको थिएँ त्यति बेला, स्पेनभन्दा पनि अझ म पोर्चुगल आइसकेपछि त्यति बेला पोर्चुगलको अब भर्खरै भर्खरै एनआरएन पनि पहिलो दोस्रो वर्षमै चलिरहेको थियो।
6 हजुर हजुर,
त्यसपछि सुरुवाती दिनदेखि नै अब सामान्य कार्यक्रमहरू हुँदा पनि हामी जाने। अब मलाई त त्यो पनि याद छ कि हामी आफै गीतहरू गाएर अब सांस्कृतिक कार्यक्रमहरू गर्नु पऱ्यो भने जस्तो अहिले जस्तो कलाकारहरू भएको त्यत्रो माहौल थिएन त्यति बेला त।
थिएन थिएन।
हामी आफैले स्टेजमा, म आफैले पनि कतिपय स्टेजमा गीत गाएको छु भनौँ न सुरुवाती दिनहरूमा, भने हामीले पनि चान्स पाइन्थ्यो भने चाहिँ त्यो अवस्था थियो।
होइन, मैले ठ्याक्कै जोडिहालेँ। अब यहाँ म त्यो सुनेर यहाँ कतिपय साथीहरू उहाँसँग पहिला बसिरहनु भएकाले हुन त विष्णु सरले त राम्रो गाउनुहुन्छ, दोहोरीमा त उहाँलाई एकचोटि भिडाउँ न भनेर मैले कतिपय प्रोग्रामहरू हुँदाखेरि म त्यो सुनिरहेको हुन्छु, तर त्यो सुन्ने मौका चाहिँ परेको छैन है।
त्यो मैले पनि सुनेको छु, परेको छैन। एक दिन गाउन लाउनुपर्छ दाजुलाई।
हो,
होइन,
अनि तपाईँ चाहिँ फेरि एनआरएनए,
त्यो मौका जोडोस्।
हो,
तपाईँ पनि एनआरएनएमा तपाईँको यो अहिले पहिलो कार्यकाल हो कि योभन्दा अगाडि हुनुहुन्थ्यो तपाईँको पहिलो कार्यकाल है?
म यो पहिलो कार्यकाल नै हो। एनआरएनएमा जोडिएको त धेरै नै पहिलादेखि नै भयो, दशकौँ भइसक्यो
हजुर।
हजुर,
as a member, registered member. तर अब यो ठ्याक्कै कमिटीभित्र कार्य समिति बसेर नै गरेको चाहिँ यो पहिलो कार्यकाल हो।
जस्तो मैले देख्छु कि एनआरएनको प्रोग्राममा होइन, अहिले दाईहरू नेपालको महजोडी जस्तै हुनुभएको छ, सिरियसली भनेको क्या मैले होइन। अब जुन पनि प्रोग्राममा गएछ अब अध्यक्ष महासचिव, अध्यक्ष महासचिव, अनि अब उपाध्यक्षहरू अरूहरू त अब हामीले अब सायद उहाँहरू नआउनु भएको अथवा कि तपाईँहरू नबोलाउनु भएको दाजुहरूले।
होइन होइन, हामी नबोलाएको त अब त्यो
अवश्य पनि त्यो नबोलाउने भन्ने त हुँदै हुँदैन, यो साझा संस्था हो, एकदमै सबैलाई नै हुन्छ। तर कस्तो भने हामीले समय धेरै निकाल्न सकियो होला भनौँ, अब यसलाई यसरी बुझौँ। कतिपय साथीहरू
मैले यो क्वेसन फेरि राजी मैले नि सोधिरहेको थिएँ उहाँलाई कि हजुरले म्यासेज स्यासेज मिस त भएको छैन, चेक गर्नु भन्थेँ मैले होइन।
जस्तो दाइ अब दुइटै दाजुहरू मैले थोरै पोलिटिकल जोडेँ होइन, मलाई जहाँसम्म लाग्छ मेरो भए हुन्छ, मैले पोलिटिकल पार्टी चाहिँ खोल्दिनँ दाइहरू कुन पार्टीको हुनुहुन्छ भनेर चाहिँ होइन, तर पार्टी तपाईँहरूको फरक छ दुइटैको होइन कि एउटै पार्टी हुनुहुन्छ?
हजुर हजुर। अब त्यसलाई यस्तो छ, मैले एउटा सानो हजुर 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 ए के हो, मलाई ठ्याक्कै हजुरलाई बुझ्ने गरेर भनिदिन्छु।
I don't know, मलाई म पार्टी चाहिँ मैले नाम चाहिँ लिएँ दाइ होइन।
मैले एक वर्ष पहिला हाम्रो एकजना पाहुना आउनुभएको थियो नेपालबाट, डाक्टर सुरेन्द्र केसी।
हजुर
उहाँ लगभग 2 दिन हामीसँगै बस्नुभयो, घुम्नुभयो, सबै घुम्नुभयो।
हजुर हजुर।
अनि उहाँ अब युरोपमा त सबै ठाउँमा घुमेर जानुभयो। नेपाल गइसकेपछि उहाँले इन्टरभ्यू दिने बेलामा ठ्याक्कै यही भन्नुभएको थियो कि म त्यो नर्वे त गएँ, त्यो भाइहरूले घुमाएँ, तिनीहरू कुनै न पार्टीका त होलान्, तर मैले त्यो थाहा पाइनँ
भनेपछि पार्टी सस्पेन्स हो दाइ,
भन्नुभएको थियो। त्यो चाहिँ मलाई
भनेपछि अब यही बुझौँ क्या, यही बुझौँ।
पार्टी सस्पेन्स हो। मैले बुझेँ
तिनीहरू कुनै न कुनै पार्टीमा त छन् होला। डेनमार्कमा पनि मलाई थाहा भयो, मलाई घुमाउने केटाहरू यस्तो थिए, साथीहरू यस्तो थिए, युकेमा पनि थियो।
कुन पार्टीका छन् भनेर, तर नर्वेको चाहिँ थाहा आएन।
मलाई नि त्यहाँ अब एनआरएनको भाइहरूले घुमाउनु चाहिँ घुमाए, तर त्यो कुन पार्टीका थियो मलाई थाहा भएन भन्नुभएको थियो।
जस्तो कहिलेकाहीँ हुन्छ नि दाइ, जस्तो मलाई थाहा छ, मैले नाम चाहिँ लेख्दिनँ, दाइहरू डिफ्रेन्ट पार्टीकै भए पनि कहिलेकाहीँ जस्तो पार्टीबाट, जस्तो योभन्दा अगाडि एउटा क्वेसन गर्दै एनआरएनएमा नेपालको पोलिटिकल पार्टीको कतिको इन्फ्लुएन्स छ, जस्तो नेपालबाट कतिको आउँछ कि होइन यो मान्छे अध्यक्ष हुनुपर्छ, यो मान्छे उपाध्यक्ष हुनुपर्छ भनेर कतिको त्यस्तो केही हुन्छ?
त्यस्तो यस्तो छ हाम्रै लेभलमा, अब यो एनसिसीकै लेभलमा अझ नर्वे जस्तो सानो एनसिसीमा त त्यस्तो नेपालबाटै प्रेसर आउने भन्ने चाहिँ हुँदैन।
तर एकदम अलिक ठुलो जस्तो अस्ट्रेलिया, अमेरिका, युकेतिर चाहिँ नि अभियसली पोलिटिकल इन्फ्लुएन्स चाहिँ
तर अलिकति त्यो लेभलमा त छ त्यो हजुर होइन, अथवा त्यो पनि नभएर आइसिसीकै उसमा भनौँ होइन, जति बेला हामी अब काठमाडौँमा पनि अधिवेशनहरू हुँदाखेरि त्यहाँ चाहिँ कुनै न कुनै हिसाबले त्यो चाहिँ छ, त्यो लुकेको विषय चाहिँ होइन। हामीले छैन भनेर जतिसुकै भने पनि त्यो चाहिँ छ नै भन्दा हुन्छ।
जस कतै न कतैबाट चाहिँ नि होइन, अब अलिअलि देखिन्छ।
अहिले पछिल्लो मुभमेन्टलाई हेर्नुभयो भने पनि त्यो झल्किने खालको देखिन्छ। तर हाम्रो चाहना के हो भने त्यस्तो खालको नहोस् एनआरएनमा। त्यही भएर हजुरहरूले पनि अब पार्टी चिन्न सक्नु भएन हाम्रो।